हेलो एभ्रिवान, आजको हाम्रो ग्रामर लेसन फेरि कजेटिभ भर्ब छ। हामीले योभन्दा अगाडिको कजेटिभ भर्बमा चाहिँ मेक, गेट र हाइप गरिसक्यौँ। हामीले कजेटिभ भर्बमा चाहिँ हेल्प र लेटलाई पनि प्रयोग गर्न सक्यौँ हैन। कजेटिभ भर्ब भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने चाहिँ सब्जेक्टले चाहिँ एक्सन काम गर्दैन, सब्जेक्टसँग चाहिँ कुनै एउटा एजेन्ट हुन्छ, त्यो एजेन्टले चाहिँ सब्जेक्टको लागि काम गर्छ अथवा त्यो एजेन्टले काम गर्छ भन्ने बुझ्ने हो हैन। अब एक्जाम्पल हेरौँ है त। जस्तै यो फर्स्ट एक्जाम्पलमा I read a story book हैन, म एउटा स्टोरी बुक पढ्छु। यहाँ चाहिँ आई भन्ने सब्जेक्ट हो, आई भनेको सब्जेक्टले चाहिँ एक्सन काम गरेको छ, आईले चाहिँ पढ्ने काम गरेको छ हैन। I read a story book, म स्टोरी बुक पढ्छु। अब दोस्रो सेन्टेन्समा चाहिँ हामीले हेल्प कजेटिभ भर्ब राखेर सेन्टेन्स बनाएको, जस्तै I help my son read a story book. दोस्रो सेन्टेन्समा चाहिँ आई भन्ने सब्जेक्टले चाहिँ रिड गर्दैन, उसले चाहिँ कसलाई हेल्प गर्छ, my son हैन, मेरो छोरालाई हेल्प गर्छ भनेको। जस्तै I help my son read a story book, म चाहिँ पढ्दिनँ, म चाहिँ मेरो छोरालाई चाहिँ हेल्प गर्छु पढ्नको लागि भनेको हैन। जस्तै म त सब्जेक्ट हो, मेरो छोरा चाहिँ के हो, पढ्ने मान्छे एजेन्ट हो, मसँग चाहिँ मेरो छोरा छ स्टोरी बुक पढ्नको लागि भन्ने जस्तो अर्थ हो के। जस्तै हेल्प भनेको त सपोर्ट हो नि, हामीले यहाँ हेल्पको ठाउँमा सपोर्ट लेख्दा पनि मिल्यो कि सेन्टेन्स स्ट्रक्चर त। अलिकति स्टुडेन्टहरू कन्फ्युज हुने चाहिँ जस्तै माथिको सेन्टेन्समा हेर्नु त I help my son read a story book भन्दा पनि भयो, तलको सेन्टेन्समा जस्तै I help my son to read a story book भन्दा पनि भयो। जस्तो माथिको सेन्टेन्समा चाहिँ एजेन्ट पछि बेस भर्ब मात्रै छ, तलको सेन्टेन्समा चाहिँ एजेन्ट पछि चाहिँ के छ, टु प्लस भर्ब वान छ। जुन स्ट्रक्चर दुईटैको मिनिङ चाहिँ एउटै हो, जुन स्ट्रक्चर लेखे पनि हुन्छ, यो चाहिँ हामीले बुझ्नु पर्यो। त्यही भएर मैले सेन्टेन्समा हेर्नु त सब्जेक्ट, यो आई भनेको सब्जेक्ट भइहाल्यो, सिभी भनेको छोटकरीमा मैले कजेटिभ भर्ब लेखेको हो हैन। जस्तै हेल्प चाहिँ कजेटिभ भर्ब भयो, हामीले सपोर्ट लेख्दा पनि मिल्छ है। अनि एजेन्ट भनेको चाहिँ my son हैन, पढ्नेवाला, स्टोरी बुक कथाको बुक पढ्नेवाला। अनि बेस भर्ब मात्रै लेखिने हुन्छ, अनि टु प्लस बेस भर्ब हैन, टु प्लस बेस भर्ब लेखिने हुन्छ, अनि स्टोरी बुक चाहिँ अब्जेक्ट भयो। यसरी चाहिँ हामीले बुझ्नु पर्यो हैन। अब यो हेल्प भनेको त भर्ब हो, भर्ब भन्ने बित्तिकै के बुझ्नु पर्यो हामीले, a verb has its 5 parts हैन। भर्बको त 5वटा पार्ट्स हुन्छ, जस्तै help, helped, helped, helping, helps हैन। यो हेल्प लागेको कजेटिभ भर्बलाई चाहिँ हामीले सबै टेन्समा चाहिँ व्यक्त गर्न सकेको, एक्सप्रेस गर्न सकेको। जस्तै सिम्पल पास्टमा चाहिँ my brother help me buy a house हैन, मेरो ब्रदरले मलाई घर किन्न सहयोग गर्यो। यहाँ हेर्नु त यो सेन्टेन्समा my brother भनेको चाहिँ सब्जेक्ट भइहाल्यो, हेल्प चाहिँ कजेटिभ भर्ब, मी चाहिँ एजेन्ट भइहाल्यो, अनि बेस भर्ब बाई, अनि अ हाउस भनेको चाहिँ अब्जेक्ट भयो। यसरी बुझ्नु पर्यो। अब फेरि हामीले यो एजेन्ट पछि चाहिँ बाईको ठाउँमा चाहिँ टु बाई लेखिने भयो के, जस्तै my brother help me to buy a house, जुन लेखे पनि मिनिङ चाहिँ के भयो, एउटै भयो। अब अर्को इक्जाम्पल हेर्नु त, रिता will cook lunch भन्यो भने त रिताले लन्च पकाउने छ भनेको होइन। जस्तै लन्च पकाउने सब्जेक्ट चाहिँ को हो, रिता हो। यहाँ चाहिँ रिताले काम गर्छ होइन, रिताले एक्सन गर्छ। तल चाहिँ Rita will help her mother cook lunch, रिताले चाहिँ आमालाई लन्च पकाउन सहयोग गर्छ अथवा सपोर्ट गर्छ भनेको होइन। जस्तै यो सेन्टेन्समा रिताले चाहिँ काम गर्दैन, रिताले चाहिँ उसको आमालाई चाहिँ के गर्छ, हेल्प गर्छ। यो हेल्प चाहिँ के भयो, कजेटिभ भयो। यही सेन्टेन्सलाई फेरि हर मदर भनेको त एजेन्ट हो नि त होइन, यो एजेन्टको पछाडि चाहिँ टु कुक लेखे पनि हुन्छ कि। जस्तै Rita will help her mother cook lunch, रिताले आमालाई लन्च पकाउन सहयोग गर्नेछिन् भन्दा पनि भयो, Rita will help her mother to cook lunch भन्दा पनि भयो, एउटै मिनिङ आयो। अब हेल्प कजेटिभ भर्ब राखेर हामीले सबै स्ट्रक्चरमा सेन्टेन्सेसहरू बनाउन सक्यो। जस्तै इक्जाम्पलमा हेरौँ है त, फर्स्टमा I help my son read a story book होइन, म छोरालाई स्टोरी बुक पढ्न सहयोग गर्छु। यो चाहिँ सिम्पल प्रेजेन्टमा भयो। सिम्पल पास्टमा भन्नु पऱ्यो भने फेरि I help my son read a story book भन्न पनि सक्यो। सिम्पल फ्युचरमा I will help my son read a story book होइन। प्रेजेन्ट कन्टिन्युसमा I am helping my son read a story book, जसरी पनि हामीले सबै सेन्टेन्समा भन्न सक्यौँ। अलिकति यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ जस्तै बेस भर्ब मात्रै लेखे नि हुन्छ, बेस भर्बको अगाडि टु लेखे नि हुन्छ। मैले एक्जाम्पलमा पनि भनिसकेँ, यो चाहिँ हामीले ध्यान दिनु पर्यो। अब हाम्रो अर्को कजेटिभ भर्ब चाहिँ लेट। यो लेट भन्ने भर्बको 5वटा फर्म चाहिँ अलिकति कम युज हुने भएर मैले सुरुमा यसको 5 फर्म्स लेखेको छु। जस्तै लेट भर्ब 1 होइन, जस्तै let verb 2, let verb 3, letting verb 4 and lets verb 5 होइन। लेटको मिनिङ चाहिँ खासमा चाहिँ अलाउ अथवा पर्मिट भनेको चाहिँ अनुमति दिनु भन्ने अर्थ हो कि खासमा चाहिँ। जस्तै एक्जाम्पल हेरौँ है त, अल the teachers, सबै टिचरहरूले let us play football after class, सबै टिचरहरूले चाहिँ क्लासपछि फुटबल खेल्न दिनुहुन्छ। यो सेन्टेन्समा अल the teacher भनेको चाहिँ सब्जेक्ट भयो के अरे, लेट भनेको कजेटिभ भर्ब भयो हैन, मैले सिबी लेखेको छु, लेट भनेको कजेटिभ भर्ब भयो। अनि अस भनेको चाहिँ फुटबल खेल्नेवाला, त्यो चाहिँ के भयो? एजेन्ट भयो। यो लेट कजेटिभ भर्ब लागेकोमा चाहिँ यो एजेन्टलाई चाहिँ हामीले अब्जेक्ट भन्ने पनि हुने रहेछ के, यसरी बुझ्नु पर्यो हैन। प्ले भनेको चाहिँ बेस भर्ब भइहाल्यो, फुटबल भनेको अब्जेक्ट, अनि आफ्टर क्लास भनेको चाहिँ एडभर्ब हैन, क्लास पछि, कहिले भन्दा क्लास पछि भन्ने अर्थ आयो नि त, यसरी बुझ्नु पर्यो। यो सेन्टेन्स चाहिँ सिम्पल प्रेजेन्टमा छ, यहाँ चाहिँ भर्ब वान छ नि त, अल the teachers भनेको त दे भइहाल्यो, देसँग चाहिँ भर्ब वान लाग्यो हैन। अब फेरि पास्टको स्ट्रक्चरमा हेरौँ है त, जस्तै he let me use his laptop yesterday, उसले मलाई हिजो उसको ल्यापटप प्रयोग गर्न दियो अथवा अनुमति दियो भनेको। यो सेन्टेन्समा हेरौँ त, ही भनेको चाहिँ सब्जेक्ट भइहाल्यो के अरे, लेट भनेको कजेटिभ भर्ब, अनि मी भनेको चाहिँ एजेन्ट, यसलाई हामीले अब्जेक्ट भनिनु भयो हैन। जस्तै युज भनेको बेस भर्ब, हिज ल्यापटप भनेको चाहिँ अब्जेक्ट भयो, यस्टरडे भनेको चाहिँ एडभर्ब भयो, यसरी बुझ्नु पर्यो। फेरि सिम्पल फ्युचरमा I will let my son go to cinema next Saturday, म मेरो छोरालाई अर्को स्याटरडे, अर्को शनिबार फिल्म हेर्न जाने अनुमति दिन्छु भनेको चाहिँ, अनुमति दिने चाहिँ को हो? म हो। अनि फिल्म हेर्न जाने चाहिँ को हो? मेरो छोरा हो हैन। मेरो छोरा त के भयो? एजेन्ट भन्दा नि भयो, अब्जेक्ट भन्दा नि भयो, यहाँ चाहिँ यसरी चाहिँ बुझ्नु पर्यो। अब लेट कजेटिभ भर्बलाई पनि हामीले विभिन्न स्ट्रक्चरमा भन्न सकिन्छ नि त टेन्सको। जस्तै एक्जाम्पल हेरौँ है त, He lets me use his laptop every day, उसले मलाई सधैँ उसको ल्यापटप चलाउन अनुमति दिन्छ भन्ने अर्थ भयो हैन। सिम्पल पास्टमा भनौँ है त, he let me use his laptop yesterday, उसले मलाई हिजो उसको ल्यापटप चलाउन दियो अथवा चलाउन अनुमति दियो। सिम्पल फ्युचरमा he will let me use his laptop tomorrow, उसले मलाई भोलि उसको ल्यापटप चलाउन दिनेछ। यसरी हामीले विभिन्न स्ट्रक्चरमा भन्न सके के। प्रेजेन्ट पर्फेक्टमा, प्रेजेन्ट पर्फेक्ट भन्ने बित्तिकै हजुरलाई के चाहियो? Have, has plus verb 3 चाहियो हैन त। जस्तै he has let, let भनेको त भर्ब 3 हो नि त, याद गर्नु है। He has let me use his laptop, उसले मलाई उसको ल्यापटप चलाउन दिएको छ अथवा चलाउन अनुमति दिएको छ भन्ने पनि हुन्छ के। जस्तै अर्को हेर्नु त, he had let me use his laptop, उसले मलाई उसको ल्यापटप चलाउन दिएको थियो अथवा अनुमति दिएको थियो। यो चाहिँ के हो? पास्ट पर्फेक्ट हो। पास्ट पर्फेक्टमा त ह्याड प्लस भर्ब 3 हुँदैन त, यो भर्ब 3 पनि एउटै हो के यसको, यसरी बुझ्नु पर्यो। जस्तो हामीले लेट लागेको इम्पेरेटिभ सेन्टेन्स, भर्ब सुरुमा भएको सेन्टेन्सहरू धेरै युज गर्छौँ नि त। जस्तै let him go, उसलाई जान देऊ, यस्तो सेन्टेन्स त धेरै युज हुन्छ नि हाम्रो हैन। जस्तै let us play, हामीलाई खेल्न देऊ हैन। Let me sit here, मलाई यहाँ बस्न देऊ हैन। जस्तै let me call you back, मलाई पछि तिमीलाई फोन गर्न देऊ हैन। जस्तै let Sunil try it, सुनिललाई try गर्न देऊ। यसरी हामीले लेट इम्पेरेटिभ सेन्टेन्स, भर्बबाट सुरु भएको सेन्टेन्स धेरै युज हुन्छ हाम्रो बोलीचालीमा। यसरी हामीले हेल्प र लेटलाई पनि कजेटिभ भर्बमा युज गर्न सक्छौँ। Only this much for today. I will come again with a new grammar lessons.